अर्जुनलाई पाइसके पछाडि कहीँ कृष्णको सुन्दर भाव म भित्र भएर पो गला लगाउनु भयो कि जस्तो लाग्छ। मेरो प्रिय आदरणीय व्यक्तित्व अर्जुन भुसालजी हुनुहुन्छ, उहाँलाई जोरदार तालीले सम्मान व्यक्त गरौँ। उहाँलाई चिन्ने जतिले हात माथि उठाउनुहोस् त, अझै माथि। एकपटक उहाँलाई आशीर्वाद स्वरूप जोरदार ताली बजाइदिनुहोस्। अत्यन्तै आदरणीय व्यक्तित्व हुनुहुन्छ। अर्जुन भन्न बित्तिकै भगवान श्रीकृष्णको प्रिय सखा, जसलाई महाभारतमा हामीले अर्जुनको सुन्दर उपस्थितिमा भगवान श्रीकृष्णले गीताका श्लोकहरू सुनाउनु भएको थियो। अर्जुन संस्कृत भाषामा हामीले हेर्ने हो भने अर्जुनको शुद्ध, सफेद अनि सुन्दर भन्ने बुझिन्छ र अर्जुनको एउटा वृक्ष पनि अर्जुन, वृक्षको नाम पनि अर्जुन हो, जसको बोक्रा औषधिको रूपमा हामीले लिने गर्छौँ भने उहाँ अर्जुन चाहिँ यो समाजको औषधि हुनुहुन्छ। एकपटक जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। उहाँले धेरै ठाउँमा यस्तो व्यक्तित्व हुनुहुन्छ जसले नामभन्दा पनि कामले परिचय बनाउनु पर्छ भन्ने एउटा ज्वलन्त उदाहरण हो क्या अर्जुन भुसाल। हामीले क्यामेरा अगाडि गएर आफ्नो पपुलारिटी इस्टाब्लिस गर्न सक्दैनौँ, तर क्यामेरा शुभचिन्तक र पछाडि लगायो भने त्यो पपुलर हुन्छ। त्यो पपुलर एउटा नाम हो अर्जुन भुसाल, जसको पछाडि हामी सबैको प्रेम छ, माया छ अनि हामी सबै छौँ। एकपटक जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। सामाजिक क्षेत्रको यहाँको कर्म निरन्तर अगाडि बढोस्। एक दिन चितवनबाट कर्म गर्दै हुनुहुन्छ अहिले उहाँले, काठमाडौँ पनि अफिस त छ। मलाई विश्वास छ उहाँले समग्र चितवन कुनै एउटा जिल्ला होइन, एक दिन यो नेपालको प्रतिनिधित्व गरी नेपाल हाँकेको हेर्ने रहर छ मलाई, र नेपालकै निम्ति जन्मिएको छोरो हो। नेपालले एकपटक अर्जुन भुसाललाई चिन्नेछ र नेपाल हाँकेको हामीले देख्न पाउनेछौँ। आशीर्वाद स्वरूप जोरदार ताली बजाइदिनु होला सबैजनाले। धेरै धेरै सम्मान छ, एकदमै धेरै हृदयबाट कम प्रशंसा गर्ने व्यक्ति हुँ म, त्यो मध्ये एकजना अति प्रशंसा गर्न मन लाग्ने चाहिँ तपाईँ हुनुहुन्छ मेरो लागि। धेरै धेरै सम्मान छ। हाम्रो राष्ट्रिय कलाकारजीहरू यहाँहरूलाई सम्मान छ। आज अर्जुनजी असाध्यै व्यस्त हुनुहुन्थ्यो, अफिसका लागि दुईजना अफिस स्टाफ खोजिरहनु भएको छ। तर मैले सोचिरहेको के थिएँ भने अर्जुनजी, हजुरको व्यस्तताले कसो होला के होला आउन पाइएला कि नै भन्ने सोचेको थिएँ, तर हजुर टुप्लुक्क आइसके पछाडि मलाई विश्वास रह्यो कृष्णले मात्रै होइन अर्जुनलाई साथ दिएको, कृष्ण स्वयंलाई साथ दिन आज अर्जुन आइपुग्नु भएको छ यहाँ। एकपटक जोरदार ताली बजाइदिनु होला। श्रद्धेय आदरणीय हाम्रो चैतन्य कृष्ण प्रभुजी यहाँ एक्लै निरन्तर लागिरहँदा आज साँच्चीकै महाभारतको युद्धमा कृष्णजी जानुभएको थियो, आज अर्जुनजी स्वयं आउनुभएको छ यहाँ। धेरै धेरै सम्मान छ, जोरदार ताली बजाइदिनु होला। चैतन्य कृष्ण महाप्रभुलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छु र एकदमै सम्मान छ,
कसरी भने गुरुदेव त्यस्तो केही होइन, म एकदमै सामान्य मान्छे, सबैको एउटा दुःखमा साथ दिउँ। म पनि ठुलो दुर्घटनाबाट बाँचेको मान्छे, सायद म पनि पढेकै मान्छे, राम्रै परिवारकै मान्छे, कहीँ जान सक्ने राम्रै गर्न सक्ने मान्छे हो। मैले मनदेखि नै यो सोसाइटीलाई केही चेन्ज गर्न हामीले एउटा प्रयत्न गरिरहेका छौँ। आजसम्म जति प्रयत्न गरेँ, मलाई सबै हजुरले कति धेरै प्रेम सायद भन्नुभएको छ, त्यसलाई म सम्मान गर्दै त्यो सबैको श्रेय फेरि उहाँहरू हो। उहाँहरू हुनुहुन्थ्यो र त ती कर्म सम्भव भयो, धेरैका साथका कारणले सम्भव भयो। मैले त जीवनको एउटा ब्युटीका रूपमा, सुन्दरताका रूपमा, म त एउटा आमा कोखबाट जन्मिएको हो नि त, तर मैले आज लाखौँ आमाहरू पाएँ, लाखौँ बहिनीहरू दाईहरू पाएँ। त्यो जीवनको ब्युटीलाई जोगाउन चाहन्छु। धेरै गर्नु छ, यो सुरुवात हो। म त भुइँ मान्छे हो, 0.001% बल्ल काम भएको छ, 99% अझ धेरै बाँकी नै छ। धेरैको लागि खुसीको म्यासेज दिने प्रयत्न गर्छु र उत्तर वाहिनीका लागि त अघि नै भने, व्यक्तिगत रूपमा धेरै सहयोग गर्न सक्ने लागत राख्दिनँ, अहिले त्यो बेला पनि भएको छैन, तर यो अभियानका लागि कुनै न कुनै तरिकाबाट म जोडिएर एउटा गरिबिलो उपस्थिति चाहिँ हामीले पक्कै बनाउँछौँ। आदरणीय यमलाल दाई, मैले हामी सकौँला नसकौँला, तर अरू व्यक्तिहरूलाई जोडेर भए पनि यो अभियानमा हाम्रो ठुलै सहभागिता रहने विश्वास पनि दिलाउन चाहन्छु र सबै व्यक्तित्वहरूलाई जोड्ने प्रयत्न गर्ने विश्वास पनि दिलाउन चाहन्छु। उहाँलाई पनि हजुरहरूले चिन्नुभयो होला, उहाँले त हाम्रो बारे त्यति भन्नुभयो, साँच्चीकै समाजको असली हिरा, वाक्कलाको एउटा भगवान, जो कोहीलाई बोल्न दिँदैन कसैले, यति मिठो बोलिदिने, यति जानेको मान्छे नेपालगञ्ज बाँकेको हुनुहुन्छ, च्याट्ट परेको हेन्सम हुनुहुन्छ। अस्ति जापान जानुभएको थियो, जापानमा आतङ्क भन्ने वर्ड त भन्न मिल्दैन होला, आतङ्कै मचाउनु भएको छ क्या, सबैलाई हँसाएर रमाइलो बनाएर त्यहाँ व्यवस्थित बनाएर। यस्तो भगवान आज स्याङ्जाले पाउनु, उहाँको यहाँ कार्यक्रममा सहभागिता हुनु पनि सौभाग्य हो। सायद देशैभरिका अनुष्ठानमा पुग्ने एउटा गरिबिलो नाम हो उहाँ। त्यसकारण आज हामी स्याङ्जावासी, म पनि त यहीँको हो नि त, हामीले धन्य रूपमा लिएका छौँ। एकचोटि जोरदार तालले उहाँलाई सम्मान गरौँ। Thank you.
धेरै धेरै सम्मान छ।
आकाशमा उडेको चरीले रुखको हाँगामा होइन पखेटामा विश्वास गर्छ, किनकि उसले पखेटामा विश्वास गरेकै कारणले आकाशमा उडिरहेको हुन्छ। त्यही पखेटामा विश्वास गर्ने एउटा व्यक्तित्व हो जो आफै पंक्षी जस्तै स्वतन्त्र भई उड्नु भएको छ। त्यो अरूमा होइन, आफ्नै पखेटाले, आफ्नै पखेटाको बलमा। धेरै धेरै सम्मान छ। यहाँको यात्रा अझै अविच्छिन्न अगाडि बढोस्। दामोदर धर्मोत्सवमा आइसक्नु भएको छ। भोलि बिहान एउटा भिडियो हामी अपेक्षा गर्छौँ अर्जुनजीको तर्फबाट, नेपालमा होइन विश्वभरि कहीँ नभएको एउटा कर्म हुँदैछ यसपटक उत्तर वाहिनी धामबाट। त्यो कर्म हो करिब 2 लाख शालग्राम भगवानलाई एकै स्थानमा राखी शालग्राम भगवानको मन्दिर बन्दैछ उत्तर वाहिनीमा। शालग्राम भगवानको मन्दिर विश्वमा कहीँ छैन, शालग्राम नभएको स्थान विश्वमा कहीँ छैन। हरेक मन्दिरमा शालग्राम हुनुहुन्छ। शालग्रामको पूजन बिना मन्दिरको प्राण प्रतिष्ठै हुँदैन। त्यस्तो शालग्राम भगवानको मन्दिर यहाँ बन्दैछ। यसमा यहाँहरूको तर्फबाट यो अभियानमा अत्यन्तै सुन्दर ढङ्गबाट देश विदेशबाट थुप्रै भक्तहरू जोडिनु हुनेछ। यसमा तपाईहरूको साथ रहनेछ भन्ने कुरामा अत्यन्तै विश्वस्त रहँदै अहिलेका लागि भने अर्जुन भुसालजी, हाम्रो यमलाल भण्डारी दाई, उहाँलाई जोरदार तालीले सम्मान व्यक्त गर्दै निवेदन गर्दै।
रामकै भर राम राम जप्दै जाउँ घर। राम राम जप्दै जाउँ घर। अब रामकै भर राम राम जप्दै साथमा हाम्रो चैतन्य गुरुजी पनि आउनु भएको छ। अब रामकै भर राम राम जप्दै जाउँ घर।
कोटी नमस्कार देउता पितृ सबैलाई, कोटी नमस्कार देउता पितृ सबैलाई, कोटी नमस्कार देउता पितृ सबैलाई।
हरे बोल हरि हर भगवान को
जय हो,
उत्तर वाहिनी दिव्य धाम को
जय।
हे गृहस्थले गर्नु पर्छ सदाबहार कर्म, भजन कीर्तन मनन गर्नु नमानेर शर्माल है। हरे प्रभुजीको मनभित्रै वास, दुनियालाई बाहिरकै छ। हरे प्रभुजीको मनभित्रै वास, दुनियालाई बाहिरकै छ आशा।
भएको छ। चाहे आध्यात्मिक क्षेत्र होस्, चाहे सामाजिक क्षेत्र होस्, चितवनमा बसेर उहाँले विभिन्न आश्रममा सेवा गर्नुभएको छ र सर्प उद्धारकर्ता, मैले दिउँसो पनि भने उहाँ जीवन उद्धारकर्ता हो हाम्रो। उहाँले सर्पलाई होइन हाम्रो जीवनलाई उद्धार गर्नुभएको छ। आदरणीय यमलाल भण्डारीजीका लागि जोरदार ताली बजाइदिनु होला। एकदमै धेरै सम्मान, धेरै धेरै आभार छ। उहाँ अब गुल्मीको भन्दै हुनुहुन्थ्यो, गुल्मीको होइन नेपालको भरतपुत्र हुनुहुन्छ, छोरो हुनुहुन्छ। एकपटक जोरदार ताली बजाइदिनु होला, विशेष सम्मान।
जातिभित्ती जानेका भनी साध्य छैन। यस्तो छोरा हरेक आमाको कोखबाट यस्तो छोराको जन्म होस्, यही भन्न चाहन्छु। मैले कीर्तनहरू गाउँदै गर्दा कुनै शब्दमा त्रुटि भएको रहेछ भने कृष्ण चैतन्य गुरु पवन गुरुसँग फेरि पनि क्षमा प्रार्थना गर्दै अहिलेको भक्ति सङ्गीतलाई मैले विश्राम गर्दै फेरि पुनः यो म्युजिक, यो साउन्ड सिस्टमलाई कोष।
गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण, हे गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना। हे गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण, हे राधा कृष्ण दुईजना, राधा कृष्ण दुईजना,
राधा कृष्ण दुईजना, राधा कृष्ण दुईजना,
हे गङ्गा यमुनामा राधा कृष्ण दुईजना, हे गङ्गा यमुनामा
राधा कृष्ण दुईजना। हे गङ्गा यमुनामा हो राधा कृष्ण दुईजना, हे गङ्गा यमुनामा हो राधा कृष्ण दुईजना, हे गङ्गा यमुनामा हो राधा कृष्ण दुईजना, हे भगवान हे गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, हे गङ्गा यमुनामा राधा कृष्ण दुईजना, हे गङ्गा यमुनामा राधा कृष्ण दुईजना, हे गङ्गा यमुनामा राधा कृष्ण दुईजना।
राधा कृष्ण भगवानको
जय। हे भुलायो मलाई भुलायो, कसले भुलायो? ए कृष्णको वंशीले भुलायो, ए भुलायो मलाई भुलायो, कृष्णको वंशीले भुलायो, ए भुलायो मलाई भुलायो, कृष्णको वंशीले भुलायो, ए भुलायो मलाई भुलायो, कृष्णको वंशीले भुलायो, हे भुलायो मलाई भुलायो, कृष्णको वंशीले भुलायो। हे राधे। हे भुलायो मलाई भुलायो, कृष्णको वंशीले भुलायो, हे भुलायो, हे कृष्णको वंशीले भुलायो, कृष्णको वंशीले भुलायो, हे भुलायो मलाई भुलायो, हे दही चोर्यो हन्नी फोर्यो कृष्ण काले चोरा, हे भुलायो मलाई भुलायो, हे कति राम्रो कति मिठो मुरलीको सुरा, हे भुलायो मलाई भुलायो, भुलायो मलाई भुलायो, हे कृष्णको वंशीले भुलायो, हे कृष्णको वंशीले भुलायो, हे भुलायो मलाई भुलायो, हे भुलायो मलाई भुलायो, हे कृष्णको वंशीले भुलायो, हे कृष्णको वंशीले भुलायो। हे।
बज्यो यही हो वृन्दावन। ए भोलायो मलाई भोलायो, ए भोलायो मलाई भोलायो, ए कृष्णको वंशीले भोलायो, ए कृष्णको वंशीले भोलायो, ए भोलायो मलाई भोलायो, ए भोलायो मलाई भोलायो, ए कृष्णको वंशीले भोलायो, ए कृष्णको वंशीले भोलायो, हरे कृष्णको वंशीले भोलायो, हरे कृष्णको वंशीले भोलायो, हेर कृष्णको वंश भोलायो हो। बोलो राधा कृष्ण भगवानको।